हेलो, सम्पूर्णमा स्वागत छ। आज हामी QGIS कसरी इन्स्टल गर्ने, डाउनलोड गर्ने भन्ने कुरो हेर्न गइरहेका छौँ। त्यसको लागि सबभन्दा पहिले हजुरको वेब ब्राउजरमा QGIS लेखेर इन्टर गर्नुहोस्। हाम्रो चाहिँ यो qgis.org भन्ने अफिसियल वेबसाइट हो QGIS को। त्यहाँ क्लिक गरेर हामी चाहिँ यो पेज एक्सेस गर्न सक्छौँ अथवा हामीले डाइरेक्ट qgis.org लेखेर यो पेज खुल्न सक्छ। सो QGIS भनेको एउटा free and open source geographic information system हो। भनेको QGIS मा हामी जियोग्राफिक रिलेटेड डेटाहरू इनपुट गर्नेदेखि लिएर म्यानिपुलेट गर्ने, म्यानेज गर्ने, एनालाइज गर्ने र डिस्ट्रिब्युट गर्ने सम्मका कामहरू हामी गर्छौँ। यो चाहिँ open and free source software छ। भन्नुको मतलब यो फ्रीली एभाइलेबल सफ्टवेयर छ। यसैको अर्को आर्कम्याप भन्ने, ArcGIS भन्ने चाहिँ त्यो प्रोप्राइटरी सफ्टवेयर हो, जसलाई चाहिँ हामीले पेमेन्ट गरेर युज गर्न पाउँछौँ। अब सबभन्दा पहिले यो टपमा 3.32.0 RC र 3.28.8 LTR भन्ने छ हैन। अनि यसको अगाडि Q लेखेको छ, यो भनेको यसको सिम्बोल भयो। अनि 3.32.0 सम्म लेटेस्ट भर्जन चाहिँ यसको आछ हैन। यो LTR चाहिँ लङ टर्म रिलिज भर्जन हो, RC भनेको रिलिज क्यान्डिडेट भर्जन हो। 3.28.8 भर्जन चाहिँ स्टेबल हुन्छ, यसमा बगहरू फिक्स गरिसकेका हुन्छ। त्योभन्दा लेटेस्ट भर्जन चाहिँ 3.32.0 आइसकेको छ। यसमा चाहिँ बगहरू अझै फिक्स भएको छैन, यो चाहिँ लेटेस्ट अहिले ट्रायल फेजमा छ भन्न खोजेको हो। त्यही भएर हामीले डाउनलोड गर्दाखेरि LTR version download गर्नुपर्छ हैन। जसको लागि अब हामी तल जाउँ, डाउनलोड now भन्ने अप्सन छ, डाउनलोड नाउमा क्लिक गर्ने। डाउनलोड नाउमा क्लिक गरेपछि डाउनलोड फर विन्डोज भन्ने छ अप्सन, डाउनलोड QGIS 3.32 भन्ने यहाँ देखाएको छ हैन। डाउनलोड फर म्याक्स, लाइनक्स, त्यसै गरी अरू फर्मेटहरूको लागि डाउनलोड गरेर गेट QGIS 3.28 यसमा क्लिक गर्नु पर्यो। क्लोज this message गरौँ अनि हाम्रो QGIS software download भइरहेको छ। डाउनलोड भइसकेपछि हजुरले यस्तो फाइल देख्न सक्नुहुन्छ। अब यसमा डबल क्लिक गरौँ, ओपन गरौँ, रनमा क्लिक गरौँ।
यो चाहिँ QGIS interface हो। सुरुमा इन्स्टल हुँदा यस्तो देखिन्छ। यहाँ विभिन्न किसिमका नोटिफिकेसनहरू, मेसेजहरू देखिएको छ हैन। हामी चाहिँ न्यू एम्प्टी प्रोजेक्ट भनेर यसमा क्लिक गरौँ। यसमा चाहिँ न्यू प्रोजेक्ट खुलेको छ। यो चाहिँ जेनरल इन्टरफेस हो। अब हामी काम गर्ने कसरी भन्ने कुरो नेक्स्ट सेसनमा हेर्नेछौँ। Thank you.